त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 केजी सुन बरामद, 2 किलो सुन प्रकरणमा एकजना चिनिया नागरिक पक्राउ। टिकटक प्रतिबन्धप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसनको सरकारलाई पत्र। गण्डकीमा एकीकृत समाजवादीलाई मन्त्री परिषदमा सहभागी गराउने सहमति पालना भएन, अध्यक्ष नेपालको उद्घोष। धादिङ केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प। सन्दीप लामिछाने विरुद्धको मुद्दा कानून व्यवसायीले हटाए, अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित। राउघाट जलविद्युत आयोजनालाई गति लिन ऊर्जा मन्त्रीको निर्देशन। पत्रकारका लागि चिहान बन्दै गाजा, 94 जनाले गुमाए ज्यान, 400 भन्दा बढी जेलमा। यो सरकारले पोखरा र भैरवाबाट किन प्लेन उडाउँदैन, ओलीको प्रश्न। ओलीले आफूले बोलेको कुरालाई लिएर पत्र पत्रिकाले ओलीको अत्यन्तै गम्भीर टिप्पणी भनेर प्रश्न गरेको भन्दै आक्रोश व्यक्त। जाजरकोट भूकम्पको एक महिना, भूकम्प पीडित अझै खुल्ला मुनि। जलवायु परिवर्तनको जोखिम नेपाल जस्ता देशहरूले भोग्नु विडम्बना भएको प्रधानमन्त्री प्रचण्डको उद्घोष। लोसपामा विवाद, महतोले बहिष्कार गरे केन्द्रीय कार्य समितिको बैठक। सार्वजनिक यातायातमा गलत नियतले महिलालाई छुने पुरुषलाई एक दिन जेल। राष्ट्रसंघका विज्ञद्वारा पाकिस्तानमा अफगान नागरिकको अवस्थाप्रति चिन्ता लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद, शंकास्पद दुईजना सुडानी नागरिक पनि पक्राउ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। भन्सारबाट बाहिरिएपछि प्रहरीको टोलीले सुन बरामद गरेको हो। सुनसहित केही विदेशी नागरिक पक्राउ परेका छन्। फ्लाइ दुबईको जहाज चढेर काठमाडौँ आएका इजिप्टबाट सुडानका नागरिकहरू सुनसहित पक्राउ परेको स्रोतले जनाएको छ। यसअघि 2 दिन अघि मात्रै 14 किलो सुन समातिएको थियो। यसै बीचमा 6.5 किलो सुनसहित इजिप्टका शरीफ मोहम्मद लासिस पक्राउ परे। दुबईबाट काठमाडौँ ओर्लिएका उनी शनिबार राति 12:45 बजेतिर पक्राउ परेका हुन्। भन्सार एरिया पार गरिसकेको अवस्थामा उनलाई पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका डीआईजी अर्जुन चन्द ठाकुरले जानकारी दिएका छन्। शरीफ मोहम्मद लासिफले आफूलाई दुबईबाट भारतीय नागरिकले सो सुन पठाएको बयान दिएका छन्। प्रारम्भिक सोधपुछको क्रममा उनले सो कुरा बताएका हुन्, तर काठमाडौँमा रिसिभ गर्ने व्यक्तिबारे चाहिँ लासिफले खुलाएका छैनन्। उनीबारे त्रिभुवन विमानस्थल भन्सार कार्यालयले अनुसन्धान गरिरहेको छ। फ्लाइ दुबईको उडान FZ 573 नम्बरको उडान मार्फत उनी काठमाडौँ ओर्लिएका हुन्। त्यही विमानबाट आएका गोर्खाका चन्द्रबहादुर घले बिहिबार राति 14 किलो सुनसहित पक्राउ परेका थिए। शरीफ मोहम्मद लासिमसँगै आएका अरू दुईजना सुडानी नागरिकलाई पनि प्रहरीले पक्राउ गरेको छ। सुडानीलाई शंकाको आधारमा पक्राउ गरिएको डीआईजी चन्दले बताएका छन्। सुडानी नागरिकले सुनमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यस्तै नागढुङ्गाबाट बरामद गरिएको 2 केजी सुन प्रकरणमा प्रहरीले एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। बरामद सुन ओसार पुसारमा संलग्न देखिएपछि चिनिया नागरिकलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक चेन छिङ छन्। बिहिबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बागमती प्रदेश 01 028 6 2697 नम्बरको स्कर्पियो गाडीको गियर बक्सबाट सुन बरामद गरेको हो। रसुवाबाट सुन लिएर आउँदै गरेको 3 जना बिहिबार राति नै पक्राउ परेका थिए। पक्राउ पर्नेमा रसुवाको गोसाईकुण्ड गाउँपालिका घर भएका 28 वर्षीय ग्यास छिरिङ तमाङ, 26 वर्षीय बिरु तमाङ र 19 वर्षीय सुनिल भुजेल रहेका छन्। धादिङको मैदी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 8:23 जाँदा मैदी केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि गएको कार्तिक 5 गते धादिङको खरी आसपास केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। यस्तै गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पले जनधनमा क्षति पुर्याएको छ। विस्थापितहरू अझै पनि पालमुनि बसिरहेका छन्। नेपाल भूकम्पको उच्च जोखिमयुक्त क्षेत्र अन्तर्गत पर्ने भएकाले जुनसुकै बेला पनि ठूलो भूकम्प जाने जोखिम रहेको छ। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्रमा ससाना भूकम्प गइरहेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा कानून व्यवसायको तर्फबाट स्थगित गरिएको छ। चितवनमा नेपाल बार एसोसिएसनको गोष्ठीका कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो। आइतबार लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकिएको थियो। लामिछानेका कानून व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेका अनुसार अन्तिम सुनवाईका लागि पेशी तोकिएकोमा शम्भु थापा लगायतका कानून व्यवसायीहरू उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गराइएको हो। यसअघि गत कार्तिक 23 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले दुवै पक्षसँग बहस नोट माग गरेको थियो। दुवै पक्षसँग बहस नोट पेश भएपछि आइतबार सुनवाईका लागि पेशी तोकिएको थियो। आइतबार नै दुवै पक्षले बहस नोटमा जिकिर लिएको विषयलाई थप प्रष्ट पार्न अन्तिम सुनवाई गर्नुपर्ने थियो। त्यसपछि न्यायाधीशले आफ्नो फैसला सुनाउने वा निर्णय सुनाउन अर्को पेशी तोक्न सम्भावना रहन्थ्यो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दावी गरी मुद्दा दर्ता गराइएको थियो र बहस समेत सोही विषयमा केन्द्रित छ भन्ने लामिछानेका तर्फबाट वकालत गर्ने अधिवक्ताहरूले पीडित भनिएको उमेर 18 वर्ष पूरा भइसकेको दावी लिएका छन्। नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जाल नियमन निर्देशिका र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने गरेको निर्णयप्रति आपत्ति जनाउँदै एसिया इन्टरनेट कोअलिसन नामक व्यापार संघले सरकारलाई पत्र पठाएको छ। गत डिसेम्बर 5 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सचिव कृष्णबहादुर राउत र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई संयुक्त रूपमा पठाएको पत्रमा कुनै विस्तृत छलफल बिना नै निर्देशिका र प्रतिबन्ध लगाउने निर्णय लागू गरिएकोमा आपत्ति जनाइएको छ। संस्थाले यस विषयमा विस्तृत छलफलको आवश्यकता औंलाउँदै गरिएको निर्णय कार्यान्वयनमा समस्या हुनुको साथै यसले व्यवसायीहरूलाई प्रभावित गर्दै वैदेशिक लगानीलाई समेत निरुत्साहित पार्ने बताइएको छ। संघले यस विषयमा सरकारसँग छलफलका लागि समय समेत माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरा र भैरवामा बनाइएको विमानस्थलबाट अहिलेको लुते सरकारले प्लेन किन नउडाएको भनेर प्रश्न गरेका छन्। झुलाघाट चेवा भन्ज्याङ यात्रा अन्तर्गत आइतबार नुवाकोटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले सरकारलाई आफूले यस्तो प्रश्न गरेका हुन्। त्यसक्रममा ओलीले आफूले बोलेको कुरालाई लिएर पत्र पत्रिकाले ओलीको अत्यन्तै गम्भीर टिप्पणी भनेर प्रश्न गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मैले बोल्दै नबोलेको कुरालाई लिएर चीनसँग निकटता राख्यो भने अप्ठ्यारो पारिहाल्छन् भनेर भने यो के हो भनेको प्रश्न गरेका छन्। यस्तो भन्न पाइन्छ, चीनसँग निकटता राख्न पाइन्छ र भनेर छाती पिटी पिटी रोई कराई गरेका छन्। ओलीले यस्तो भन्न मिल्छ भन्दै प्रश्न गरेका छन्। हामीले हाम्रो सार्वभौम सत्ताको आफैले सम्मान गर्न सकेनौं र उभिन चाहेनौं भने कसले उभिने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले पोखरामा विमानस्थल बनाएर पनि अहिलेको लुते सरकारले किन प्लेन उडाउँदैन भनेर प्रश्न गरेका छन्। किन प्लेन नउडाएको मेरो आपत्ति यो हो, हामीले भैरवामा एयरपोर्ट बनायौं, किन उडाउँदैन प्रश्न गर्दै उनले भने चिनिया ठेकेदार कम्पनीले सस्तोमा ठेक्का पर्यो, उसले ठेक्का पारेकाले उडान हुन दिन्न कसैले भन्छ भने यो कुरा नेपालले मान्ने उनले भनेका छन्। उनले जसले सस्तोमा बनाउँछु भन्छ त्यसलाई बनाउन दिनुपर्ने भन्दै जसले सस्तोमा सामान दिन्छ त्यसैको सामान किन्नुपर्ने पनि बताएका छन्। जसले हाम्रो सामान महँगोमा किन्छ त्यसलाई बेच्नुपर्छ, अरूको राष्ट्रिय हितमा अप्ठ्यारो नपरी हामी आफ्नो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्छौं उनको भनाइरहेको छ। ओलीले भने हाम्रो सम्बन्ध भारत, चीन, अमेरिका, बेलायत सबैसँग राम्रो छ। उनले नेपाल विकास गर्नुपर्ने भएकाले फलानाको सहयोग लिँदैनौ भन्न नहुने भन्दै हामीलाई चाहिए जति पैसा कुनै एक देशले दिए पनि लिने र विकास गर्ने बताएका छन्। उनले सरकारकै कमजोरीका कारण विकास निर्माण अघि नबढेको पनि बताएका छन्। म अरूलाई दोष दिन चाहन्न, यो हाम्रै सरकारको दोष हो। हाम्रो सरकार कुरै गर्न नसक्ने, बोल्नै नसक्ने अनि कसरी हुन्छ? म पनि प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएर हेरेको छु। ओलीले भने कसरी कुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले देखेको छु, उनको भनाइरहेको छ।
लमजुङमा सामूहिक भोज खाएका मध्ये एकजनाको मृत्यु भएको छ भने 18 जना बिरामी परेका छन्। सुन्दर बजार नगरपालिका 9 की देवी परियारको अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। स्थानीय क्षेत्र बहादुर गुरुङको घरमा क्रिसमसको उपलक्ष्यमा राखिएको सामूहिक भोजमा उनीहरू सहभागी भएका थिए। भोजमा 35 जना सहभागी भएकोमा 18 जनालाई समस्या देखिएको हो। बिरामीलाई सुन्दर बजारको एचडीएस नमुना सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। शुक्रबार भोज खाएका उनीहरूलाई शनिबारदेखि समस्या देखिन थालेको लमजुङ प्रहरीले जानकारी दिएको छ। सुरुमा घरमै उपचार गरिए पनि स्थिति सुधार नभएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको प्रहरीको भनाइ छ। भोजमा सहभागीहरूले भात, दाल, कुखुराको मासु र मुलाको अचार खाएको बताएका छन्। तर कुन खानामा समस्या आएको भन्ने खुलेको छैन। उनीहरूलाई पखाला र ज्वरो देखिएको अस्पतालले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गण्डकी प्रदेशमा एकीकृत समाजवादीलाई मन्त्री परिषदमा सहभागी नगराइएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सहमतिको पालना नगरेको आरोप लगाएका छन्। उनले पार्टीलाई मन्त्री परिषदमा सामेल गराउने विषयमा थप कुराकानी गर्ने स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन नेपाल कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले देशको अर्थतन्त्रमा देखिएको संकटका कारण प्रभावित बनेका व्यवसाय र ऋणीलाई सरकारले सहुलियत दिने कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। उनले अहिले अर्थतन्त्र काम चलाउको अवस्थामा छ भनेर चित्त बुझाएर बस्न नहुने उल्लेख गरेका छन्। उनले भने विभिन्न कारणले धेरै व्यवसायको हालत खराब भएको छ, ऋणको ब्याज बढेको छ, ऋण तिर्न नसकेर गम्भीर संकटमा परेका व्यवसायलाई ऋण चुक्ता गर्ने समय बढाए हुन्छ वा ब्याजदर घटाए हुन्छ। राहत तथा लगानीकर्ता र ऋणीलाई सहुलियत दिने बारे सरकारले सोच्नुपर्छ उनले भनेका छन्। अध्यक्ष नेपालले जनताका पीड़ा समाधान गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले बेथिति र विसंगति अन्त्यका लागि पटक पटक आफ्नो पार्टीले सरकारको ध्यान आकर्षण गर्दै आएको पनि बताएका छन्। उत्पादन वृद्धि गर्न र युवालाई स्वदेशमै रहने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। एकीकृत समाजवादी चुनौती सामना गर्ने आँट राखेर सबै शक्तिलाई एकताबद्ध बनाएर अघि बढिरहेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौं। हाम्रो निम्ति राष्ट्र र जनता नै मूल कुरा हुन्। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको प्रवर्धन र स्वाभिमानको रक्षा हाम्रो निम्ति मुख्य कुरा हुन् उनको भनाइरहेको छ। गत कार्तिक 17 गते मध्यरातमा गएको भूकम्पमा घर घरल्याम घुर्लुम ढलेसँगै त्यहाँका नागरिक खुल्ला आकाशमुनि बस्न थालेको महिना दिन पूरा भइसकेको छ। आर्थिक रूपमा विपन्न तिरपालकै सहारामा खुल्ला आकाशमुनि अनेकन पीड़ालाई लुकाउँदै बस्न बाध्य भएका छन्। राज्यले भूकम्प पीड़ितलाई आवास निर्माण गर्न रकम निकासा दिइसक्यो। अब अस्थायी टहरा निर्माण मक्सिरभित्र हुन्छ भन्ने भनाई सार्वजनिक भए पनि पीड़ित परिवारको खास पीड़ामा अझै मलाम लगाउन सकेको छैन। घाइतेका उद्धार तथा उपचारमा जुन गतिमा तिनै तहका सरकार लागेका थिए सोही गतिमा अस्थायी आवास निर्माणको कामले गति दिन नसक्दा सर्वसाधारणमा समस्या भएको छ। संघीय सरकारले दिने भनेको रु 50,000 समेत दुई किस्तामा निकासा दिने भनेपछि झन पीड़ितहरू हैरान भएका छन्। सो रकम लिन आउँदा र जाँदा मात्रै धेरै खर्च हुने अवस्था छ। गत कार्तिक 26 गते नै स्वीकृत कार्यविधि अनुसार संघीय सरकारले अस्थायी आवास निर्माण गर्नका लागि 50,000 दिने र त्यसका लागि मापदण्ड तोक्ने तत्काल काम गर्न स्थानीय तहलाई भने पनि त्यो मापदण्ड अनुसार काम भएको छैन। वडाबाट लागत संकलन गरेको विवरण स्थानीय विपद व्यवस्थापन समिति हुँदै जिल्लाको विपद व्यवस्थापन समितिसम्म पुग्न तीनवटा भागमा जोडिनुपर्ने बाध्यता छ। कार्यविधि समेत दुई पटक संशोधन हुँदा दुई पटक तथ्याङ्क संकलनको काम स्थानीय तहले गर्नु परेको छ। यसका कारण सरकारले दिने भनेको रकम अझै ढिला हुन गएको बताइएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले देश बनाउन भ्रष्टाचारीलाई जनकारवाही गर्नुपर्ने धारणा राखेका छन्। उनले देशमा भ्रष्टाचार एक प्रमुख समस्या भएको उल्लेख गर्दै भ्रष्टाचारीहरूलाई जनकारवाही गर्नुपर्ने धारणा राखेका हुन्। भ्रष्टाचारीहरू गज्रिएर हिँडेका छन्, बलिया भएका छन्, जनता लाचार छन्। यो अवस्था रह्यो भने देशको विकास सम्भव छैन। उनले भने भ्रष्टाचारीहरू दण्डित हुनुपर्थ्यो, तर आज भ्रष्टाचारीहरू खुलेआम घुमिरहेका छन्। उनले भने राज्यले भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भनेर अब जनता भ्रममा बस्न नहुने उनको धारणा छ। राज्य आफै भ्रष्टाचारमा डुबेको छ। तपाई हामीलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन गर्छ र भ्रष्टाचारीलाई जेल हाल्छ, यो भ्रम मात्रै हो, किनभने अख्तियारको क्षमताले भ्याउँदैन उनले भने। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्न आम जनता अगाडि आउनुपर्छ। जबसम्म समाज भ्रष्टाचारीप्रति नियमन बन्न सक्दैन तबसम्म भ्रष्टाचार निर्मूल सम्भव नहुने उनको धारणा छ। भ्रष्टाचारी जहाँ देख्यो जनताले त्यही कारबाही गर्नु पनि उनको भनाइरहेको छ। जसरी चोरहरू मान्छेलाई देखेर डराउँछन् त्यसरी नै भ्रष्टाचारीहरू पनि डराउने वातावरण बनाउनु पर्ने उनको धारणा छ। त्यसपछि मात्रै देशलाई सुशासनको दिशा लिन सकिने धारणा राख्दै शाहले देशको विकास पनि सम्भव हुने धारणा राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी जलवायु परिवर्तनको प्रभावले मानव अधिकारका सबै आयामलाई जोखिममा पारेको बताएका छन्। आइतबार 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा काठमाडौँमा सम्बोधन गर्दै उनले यसको असरसँग जुझ्न सरकार गम्भीर रहेको जिकिर गरेका छन्। जलवायु परिवर्तनलाई बढुवा दिने काम विकसित राष्ट्रहरूले गरेको तर त्यसको प्रभाव नेपाल जस्ता देशहरूले भोग्नु परेकोमा प्रधानमन्त्री प्रचण्डले चिन्ता व्यक्त गरेका छन्। विश्वव्यापी उष्णताका कारण जलवायु परिवर्तनका असर देखा पर्न थालेका छन्। हाम्रा हिमालहरू पग्लिन थालेका छन्। जलवायु परिवर्तनलाई बढुवा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने तर त्यसको प्रभावको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना भएको देखिन्छ, प्रचण्डले भनेका छन्। यसका असरसँग जुझ्ने र अनुकूलका लागि वातावरण सिर्जना गरी मानव अधिकारको रक्षाका लागि नेपाल सरकार निकै संवेदनशील रहेको बताएका छन्। हत्या भएको भनिएकी आरती शाहका परिवारले संघर्षका कार्यक्रम यथावत रहेको बताइएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाहको परिवारले संघर्षको कार्यक्रम सुरु गरिएको 177 दिन भइसक्दा पनि सरकारले कुनै चासो र गम्भीरता नदेखाएको प्रति दुःख व्यक्त गर्दै संघर्षका कार्यक्रम यथावत रहेको जानकारी दिएको हो। शाहको मुद्दाको सम्बन्धमा सर्वोच्च अदालतको गत बुधबारको आदेशलाई भने सो परिवारले आंशिक र क्षणिक सफलताको रूपमा लिएको बताइएको छ। विज्ञप्तिमा आफ्ना मुख्य मागहरूको सम्बोधन अझ बाँकी नै रहेको स्पष्ट पार्दै मुद्दाको अनुसन्धान बिगार्ने र पीडितमाथि कुटपिट र यातना दिने प्रहरीका अफिसरहरूलाई कारवाही गर्न माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा मुख्य मागहरूको सम्बोधन अझ बाँकी नै रहेको कुरा स्पष्ट पार्न चाहन्छौं। तपाई हामीलाई थाहा छ कि हाम्रा मुद्दाहरू भनेको मुद्दाको अनुसन्धान बिगार्ने र हामी पीडितमाथि कुटपिट र यातना दिने नेपाल प्रहरीका अफिसरहरूलाई कारवाहीको माग तथा घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक समितिको गठन रहेको छ। सर्वोच्च अदालतले बुधबार शाह मृत्यु प्रकरणमा उनका पति मोतीबाबु शाहलाई पुपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि मुद्दाको पुपक्षका लागि साधारण तारिकमा राख्ने गरी उच्च अदालत जनकपुरबाट असोज 18 गते भएको आदेश बदर गरिदिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ, तर पार्टीमा दोस्रो वरीयताको नेता राजेन्द्र महतोले बैठकमा सहभागी नहुने बताएका छन्। लोसपाका महामन्त्री केशव झाका अनुसार कार्की ब्याङ्कटमा बस्ने केन्द्रीय कार्य समितिको बैठकमा आगामी राष्ट्रिय सभा निर्वाचन र संगठन विस्तार लगायत एजेन्डामा छलफल गर्ने कार्यसूची थियो। तर पार्टीमा पछिल्लो पटक गरिएको केन्द्रीय पदाधिकारी र केन्द्रीय समिति विस्तारमा असन्तुष्ट महतोले आफ्नो मत सुनवाई नभएको भन्दै बैठकमा नजाने बताएका छन्। महतोले 2 महिना अघि बसेको कार्यकारिणी समितिको बैठकमा पुराना नेताहरू र पदाधिकारी र केन्द्रीय समितिमा छुटेकाले उनीहरूलाई समेट्नुपर्ने बताएका थिए। पार्टी अध्यक्ष महन्त ठाकुरले पनि त्यसलाई सम्बोधन गर्ने वचन दिएका थिए, तर अहिलेसम्म पनि आफ्नो मतको सुनवाई नभएको भन्दै महतो असन्तुष्ट छन्। महतो निकट केन्द्रीय सदस्य सन्तोष महतोले भने हिजोसम्म बैठकमा जान्छु भनिएको थियो, तर 2 महिना अगाडि भनेको कुराको सम्बोधन नहुने भएपछि म किन बैठकमा जाने भनिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्दै गरेको 40 मेगावाट क्षमताको राउघाट जलविद्युत आयोजना निर्माणलाई गति दिन निर्देशन दिएको छ। उनले म्याग्दीको रघुगंगा गाउँपालिका 3 तिलकैनी चौरमा निर्माणाधीन आयोजनाको विद्युत गृह निरीक्षण गर्दै आयोजना चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्न निर्देशन दिएको हो। मन्त्री बस्नेतसहित संविधान सभा सदस्य गोविन्द पौडेल, गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत उक्त आयोजनाको निरीक्षण गरिएको छ। सो अवसरमा आयोजनाका अधिकारी, परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिले मन्त्री बस्नेतलाई आगामी 25 महिनाभित्र आयोजना निर्माण सम्पन्न हुने जानकारी गराएका थिए। राउघाट जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइले समग्र देशलाई नै नोक्सानी भएको उल्लेख गर्दै मन्त्री बस्नेतले नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिको लागि वैकल्पिक स्रोत खोज्नुपर्नेमा जोड़ दिएका छन्। वैकल्पिक स्रोत पहिचान गरी आयोजनालाई नदीजन्य निर्माण सामग्रीको अभाव हुन नदिन सहजीकरण हुन्छ उनले भनेका छन्। कार्ययोजना अनुसार आयोजना सञ्चालन हुने गरी आयोजना निर्माण कम्पनी र परामर्शदाताले काम गर्न पनि भनिएको छ। आयोजनाको प्रबन्धक प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरका प्रबन्धक सञ्चालक गणेश केसीले हालसम्म 65% भौतिक प्रगति भएको राउघाट जलविद्युत आयोजनाबाट सन् 2025 मार्च महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने कार्ययोजनासहित काम भइरहेको जानकारी दिएका छन्। सार्वजनिक यातायातमा गलत नियतले महिलाका अङ्ग छोएको आरोपमा एक पुरुषलाई भारतको एउटा अदालतले एक दिनको जेल सजाय सुनाएको छ। मुम्बईको लोकल रेलमा महिलालाई गलत नियतले छोएको आरोपमा अदालतले एकजना पुरुषलाई एक दिनका लागि जेल सजाय तोकिएको हो। भारतीय सञ्चार माध्यमका अनुसार उक्त घटना 13 अगस्त 2019मा भएको थियो। संयुक्त राष्ट्रसंघका विज्ञहरूले पाकिस्तानमा अफगान नागरिकहरू विरुद्ध मानवाधिकार उल्लङ्घनको खतरनाक जोखिमलाई लिएर चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका विज्ञहरूले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानमा रहेका अफगान नागरिकको सुरक्षा गर्न आग्रह गरेका छन्। उनीहरूले नोभेम्बर 1 देखि पाकिस्तान छोड्न बाध्य अफगान नागरिकले उनीहरूलाई फर्काएपछि सामना गर्न सक्ने मानवाधिकार उल्लङ्घनको डरलाग्दो जोखिमलाई प्रकाश पारे। सबैभन्दा बढी प्रभावित हुने अफगानी नागरिकहरूमा महिला र बालिकाहरू, धार्मिक र जातीय अल्पसंख्यकहरू, पूर्व सरकारी अधिकारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, वृद्धहरू र अन्य शरणार्थीहरू भएको बताइएको छ। अमेरिकाको गाजा युद्धमा युद्धविरामका लागि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो लगाएपछि इरानले शनिबार मध्यपूर्वमा अवस्थाको नियन्त्रण गर्न नसकिने विस्फोट हुने खतराको चेतावनी दिएको छ। इस्लामिक गणतन्त्र इरानका शीर्ष कूटनीतिज्ञ होसेन अमीर अब्दुल्हानियाले गाजापट्टीमा मानवीय सहायता पठाउन सक्षम बनाउन इजिप्टसँगको राफा सीमालाई तत्काल खोल्न अपील गरे। इजरायली अधिकारीका अनुसार इरान समर्थित इस्लामिक लडाकु समूह हामासले अक्टोबर 7मा दक्षिणी इजरायलमा गरेको आश्चर्यजनक हमलामा अधिकांश सर्वसाधारणसहित करिब 1200 मानिसको मृत्यु भएको छ भने हामासले करिब 240 जनालाई बन्धक बनाएको छ। इजरायलले जवाफमा हामासलाई नष्ट गर्ने बाचा गर्दै गाजामा आक्रामक हमला सुरु गरेको छ। हमलामा प्यालेस्टाइनी क्षेत्रमा अधिकांश सर्वसाधारणसहित 17,400 भन्दा बढी मानिसको मृत्यु भएको गाजामा हामासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। इजरायल अमेरिकाको मुख्य सहयोगी मुलुक हो। गाजामा तत्काल युद्धविरामको आह्वान गरिएको सुरक्षा परिषदको प्रस्तावलाई अमेरिकाले शुक्रबार भेटो लगाएको थियो। उक्त प्रस्तावले हामासलाई अक्टोबर 7मा गरेको हमलालाई दोहोर्याउन सक्षम बनाउने भन्दै भिटो लगाउनु परेको अमेरिकाले बताएको छ। इरानको विदेश मन्त्रालयको अनुसार टेलिफोन संवादमा अमीर अब्दुल्लाहिनले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भने, जबसम्म अमेरिकी औदिवादी शासनको अपराधहरू र युद्धको निरन्तरतालाई समर्थन गर्छ तबसम्म यस क्षेत्रको स्थितिमा अनियन्त्रित विस्फोटको सम्भावना छ। इरानी विदेश मन्त्रीले संयुक्त राष्ट्रसंघ बडापत्रको धारा 99लाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्न साहसिक कदमको रूपमा प्रयोग गर्ने राष्ट्रसंघ महासचिवले बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सको भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा तरंग पैदा गरेको छ। यो भ्रमणको कूटनीतिक क्षेत्रमा निकै चर्चा भइरहेको छ। पुटिनको मध्यपूर्वको भ्रमण लगत्तै इरानी राष्ट्रपति इब्राहिम राइसी पनि रुस पुगेका छन्। यस अवधिमा रुस र इरान बीचको पर्सियाली खाडीमा तनावदेखि इजरायल प्यालेस्टाइन युद्ध, खाडी मुलुकमा अमेरिकाको सैन्य तैनाथी र आपसी व्यापारको विषयमा छलफल भएको थियो। आफ्नो भ्रमणको क्रममा पुटिनले संयुक्त अरब इमिरेट्स र साउदी अरेबियासँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने र इरानसँगको सम्बन्धलाई सुदृढ बनाउने बाचा गरेका थिए। रुस मध्यपूर्वमा आफ्नो भूमिका बढाउन चाहन्छ। इजरायल प्यालेस्टाइन युद्धका कारण मध्यपूर्वका देशहरूमा अमेरिका विरुद्ध ठूलो असन्तुष्टि छ। अमेरिकाप्रति मध्यपूर्व देशका आम जनतामा ठूलो आक्रोश छ। रुस यसको फाइदा उठाउन चाहन्छ। यसअघि मध्यपूर्वमा अमेरिकाको पकड निकै बलियो थियो, जसका कारण रुसले मध्यपूर्वमा प्रवेश गर्ने यति ठूलो अवसर कहिल्यै पाउन सकेनन्। अब पुटिनले यो अवसरलाई मध्यपूर्वमा रुसको प्रभाव बढाउन प्रयोग गर्न सक्ने महसुस गरेका छन्। पुटिनले आफ्नो मध्यपूर्व भ्रमणमा पहिलो पटक संयुक्त अरब इमिरेट्सको भ्रमण गरेका थिए। त्यसपछि उनले साउदी अरबको भ्रमण गरे। पुटिनको दुई देशको भ्रमणको उद्देश्य कूटनीतिक तहमा आफ्नो प्रभाव बढाउनु थियो। यी दुई देश मध्यपूर्वमा सबैभन्दा शक्तिशाली मानिन्छन्। साउदी अरबको प्रभाव विश्वभरका मुस्लिम देशहरूमा छ। ओपेक प्रमुख सदस्य हुनुका साथै युएईले ठूलो संख्यामा विदेशी कामदार पनि राख्छ। यस्तो अवस्थामा यदि रुसले यी दुई देशमा प्रभुत्व जमाउँछ भने यसलाई पुटिनका लागि ठूलो रणनीतिक विजयका रूपमा लिइनेछ। पुटिनको मध्यपूर्व भ्रमणलाई अमेरिका विरोधी गुटको निर्णयको रूपमा हेरिएको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।